कति सुन्दर चर्चा यहाँ गरिएको छ सज्जन। र यस प्रकारबाट भगवानको भजन गर भन्ने कुरा हाम्रा धर्मशास्त्रले सिकाउँछ। र श्री विष्णु पुराण सात्विक पुराण अन्तर्गत पर्दछ, जहाँ 7000 श्लोक र 126 अध्याय र 6वटा अंशले भएको परिपूर्ण भएको यो दिव्य ग्रन्थ हो। र जसमा 75% पापहरूलाई यो पुराण सुन्ने बित्तिकै नाश भएर जान्छ, तत्कालै पुण्य सञ्चित हुन्छ। त्यो पुण्य सञ्चित भयो भने यो लोकबाट विदा भएपछि पनि अर्को लोकमा जाँदा पनि त्यो पुण्य हाम्रो खातामा जम्मा भइरहन्छ। जसरी हामीले गरुड पुराण सुन्छौँ, गरुड पुराण सुन्दाखेरि छाता दान गर्नु हो। छाता दान गर्दाखेरि जब अनेक प्रकारको धुप हुन्छ, अनेक प्रकारको घाम हुन्छ, त्यतिखेर त्यो कठोर घाममा छाता उपस्थिति हुन्छ। ढुङ्गाको त्यो काँडाको बाटोहरूमा जुत्ता दान गर्दा जुत्ता उपस्थित हुन्छ भनेर हामीले सुनेका छौँ। हो त्यसरी नै यो लोकमा गरेका ती दान पुण्य पनि अक्षय भएर जान्छ। अक्षयको मतलब के हो? जसको क्षय हुँदैन, जसको नाश हुँदैन, त्यसलाई अक्षय भनेर भनिन्छ। र यो अष्टादश महापुराणमा श्री विष्णु पुराणको स्थान निकै उच्च स्थानमा रहेको छ सज्जन। यसको रचयिता महर्षि पराशर हुनुहुन्छ। पराशर महामुनिले यो पुराणको रचना गर्नुभयो। यसमा विविध विषयको चर्चा गरिएको छ। सबैभन्दा पहिला त सुन्दर प्रसङ्गहरू राखिएको, जसमा भूगोलको, ज्योतिषको विषयमा अनि कर्मकाण्डको विषयमा, आधारशिला हो कर्मकाण्ड भनेको, कर्मकाण्डलाई आधार मानेर अनि अन्य कर्महरू हामी गर्न सक्छौँ। ती कर्मकाण्डलाई दैनिक जीवनमा आइपर्ने कर्मकाण्डलाई पनि त्याग्नु हुँदैन है। अनि राजवंश, श्री कृष्ण चरित्र आदि धेरै अनौठो अनौठो प्रसङ्गहरू पनि यहाँ राखिएको छ। विष्णु पुराण भन्दैमा शिवलाई निषेध गरेको छैन। शिवलाई भगवान विष्णुले भन्नुभएको छ, त्रयाणाम एक भावानाम यो वै पश्यति वै भेदाम। हामी तीनमा अलग होइनौँ है। जसले भेद दृष्टि देख्छ उसले जीवनमा ठूलो दुःख प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दा ब्रह्मा, विष्णु र शिवमा अन्तर छैन। त्रयाणाम एक भावानाम यो वै पश्यति वै भेदाम भन्नेको छ। तीन देवतामा हामी वस्तुत एकै हो। कसरी? जसरी एउटा सुनको डल्लो ल्याउनु भयो, तपाईँले देखाउनु भयो यो के हो भन्नुभयो, हजुरले के भन्नुहुन्छ? सुन हो भन्नुहुन्छ। तर त्यही सुनबाट ढुङ्ग्री पनि बनाइयो, माडुरी पनि बनाइयो, औँठी पनि बनाइयो, सिक्री पनि बनाइयो। त्यसको नाम के भयो? ढुङ्ग्री भयो, माडुरी भयो, अनेक नाम भयो। हो त्यस्तै परमात्मा पनि एकै हुनुहुन्छ। एको सविप्रा बहुधा वदन्ति। परमात्मा भगवान एकै हुनुहुन्छ, तर विभिन्न नामबाट हामी पुकार गर्छौँ। अच्युतम केशवम राम नारायण, अनेक नाम हामी भगवानको गाइरहेका हुन्छौँ सज्जन। तर त्यसलाई बुझ्दा अरे तिमीहरूमा त 33 करोड देवता छन् भन्ने गरे कतै कतै सुन्न पाइन्छ। कोटी भनेको करोड पनि हो, कोटी भनेको प्रकार पनि हो। त्यस कारणले गर्दा 33 प्रकारका देवताहरू पनि। तर वस्तुत प्रकृति र पुरुषबाट संसारको सृष्टि हुन्छ। प्रकृति भनेको आमा स्वरूपमा हुनुहुन्छ, मातृ स्वरूपमा हुनुहुन्छ। पुरुष भनेको विष्णु स्वरूप, नारायण स्वरूप हुनुहुन्छ। त्यस कारणले गर्दा एकै पुरुष हुनुहुन्छ, जसको आराधना गरिसकेपछि सद्यो मुक्ति र क्रम मुक्ति भनेर दुईवटा मुक्ति पनि बाटा पनि बताइएका छन्। त्यो सद्यो मुक्ति भनेको एउटै परमात्माको आराधना गरेर सिधै भगवानको धाममा जानु, त्यसलाई सद्यो मुक्ति भनिन्छ। जसरी काठमाडौँ जानुपर्नेछ, सिधै भद्रपुरबाट प्लेनबाट सिधै काठमाडौँ गयो, कहीँ सिन्धुलीको त्यो बाटो पनि घुम्नु परेन, कहीँ जानु परेन, त्यसलाई सद्यो मुक्ति भनिन्छ। तर क्रम मुक्तिमा जाँदा अब बिर्तामोडबाट गाडी चढ्नु पर्यो, दमक हुँदै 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 सिन्धुलीको त्यो बाटो हुँदै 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 काभ्रे हुँदै हुँदै अब बल्ल बल्ल काठमाडौँ पुगिन्छ। तर सद्यो मुक्ति चाहने हो कि क्रम मुक्ति चाहने हो? हामी वैदिक सनातन धर्मावलम्बीहरू हामी विशेष रूपमा क्रम मुक्तिमा गइरहेका छौँ। इन्द्र पनि मान्छौँ, वरुण पनि मान्छौँ, कुबेर पनि मान्छौँ, बुद्ध पनि मान्छौँ, कृष्ण पनि मान्छौँ, सबैलाई समान भावले हाम्रो कसैलाई प्रति त्यो चाहिँ तेरो खत्तम, म तेरो देवता भनेर हामी कसैलाई पनि भन्दैनौँ। त्यो हाम्रो धर्मशास्त्रले त्यो सिकाएको छैन सज्जन। हाम्रो धर्मशास्त्रले विश्वभरिको मानवहरू सबै एकै हौँ, वसुधैव कुटुम्बकम भन्ने सिकायो। अनि मातृदेवो भव, आमालाई भगवान जस्तो मान, पितृदेवो भव, बुबालाई भगवान जस्तो मान, अतिथिलाई भगवान जस्तो मान भनेर हामीलाई त्यो उदार त्यो चरित्र हामीलाई सिकाएको छ हाम्रो धर्मशास्त्रले। त्यस कारणले गर्दा यस शिवको पनि विशेष प्रशंसाहरू गरिएको छ, जसमा बाणासुर र भगवान शिवको युद्ध भएको प्रसङ्ग हामीले भागवतमा सुन्छौँ। ती प्रसङ्गहरू पनि यहाँ विस्तृत रूपमा व्याख्या गरेको छ। र भगवान कृष्णले भन्नुहुन्छ यो तृतीय अंशमा माया मोहको प्रसङ्गमा विविध प्रसङ्गहरू राखिएको छ। र यो त भए विष्णु पुराणको केवल पहिलो अंशमा केही चर्चाहरू गरिएको छ र त्यो पहिलो अंशको पावन प्रसङ्ग म अब हजुरलाई श्रवण गराउनेछु। अब विष्णु पुराण के सुन्नुभयो त भनेर घरमा सोध्नुहुन्छ भने के भन्ने? त्यस कारणले गर्दा सुन्नुपर्छ र मनन पनि गर्नुपर्छ है सर। सुनेर मात्र पनि हुँदैन, सुन्न त सबैले सुन्ने हो, तर मनन भने कसैले पनि गर्दैन। मनन भनेको भित्र मनमा राख्ने हो र अरूलाई पनि भन्न सकियोस्, हो त्यस्तो तरिकाबाट चाहिँ कथा सुन्नुपर्छ। 18 पुराणको एउटै सार हो कि आत्मवत सर्वभूतेषु। जसरी जुन व्यवहार अरूले तपाईँलाई गर्दा नराम्रो लाग्यो, अरूले एक थप्पड तपाईँको गालामा हिर्कायो, नराम्रो लाग्यो, अब त्यही व्यवहार तपाईँले अरूलाई नगर्नु, त्यो नै पुराणको सार हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। यति कुरा त छ, अर्कालाई पीडा दिनु हुँदैन, अर्कालाई सताउनु हुँदैन, पुण्यको कर्म गर्नुपर्छ भन्ने यिनै कुराहरू हाम्रा पुराणले सिकाएको छ। र यहाँ गएर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायणलाई नमस्कार गर्नुहुन्छ। सबैभन्दा पहिला जुनै पुराणमा पनि उनी नारायण भगवानलाई नमस्कार गर्नुपर्दछ। अनि नरमा श्रेष्ठ अर्जुनजीलाई, देवीलाई, सरस्वतीलाई, व्यासलाई सबैलाई सम्बोधन गरेर अब पुराणका पावन प्रसङ्गहरू म हजुरलाई श्रवण गराउनेछु। यहाँ मैत्रेयजीले पाराशरजीलाई प्रश्न सोध्नु भएको छ, तिनै प्रसङ्गहरू यहाँ राखिएको छ। पराशरं मुनिवरं कृतपौर्वाण्य अक्रियं मैत्रेयाय परिप्रच्छ प्रणिपत्याभिवाद्य च। के मैत्रेय महामुनिले प्रश्न गर्नुभयो, हे प्रभु अब मलाई बताइदिनुहोस्, हजुर त ज्ञानको सागर हुनुहुन्छ, हजुरमा अथाह ज्ञान छ। त्यस कारणले गर्दा यही हो प्रणिपात भनेको। गुरुजीको शरणमा गएर गुरुलाई भन्ने, हे गुरुदेव हजुर त ज्ञानको सागर हुनुहुन्छ, हजुरसँग अथाह ज्ञान छ, मसँग के छ र, म त मूर्ख हुँ, म केही पनि जान्दिनँ। सानो हुन सिक्नुपर्छ अरे के सर, केही कुरा आफूले प्राप्त गर्नु छ भने सानो भएर गइयो भने हामीलाई सबैले माया गरेर दिनुहुन्छ अरे। ए म त जान्ने छु म त है भन्दै गयो भने केही कुरा पनि प्राप्त हुँदैन। यहाँ त्यही कुरा मैत्रेय महामुनिले पराशरजीलाई भन्नुभयो, प्रभु ततो हि वेद ध्यायन अधीत अखिलम गुरु, हजुरले वेद वेदान्त ज्ञान सबै ग्रहण गर्नुभएको छ। धर्मशास्त्राणि सर्वाणि, धर्मशास्त्र सबै जान्नुहुन्छ। तथाङ्गानि यथाक्रम, त्यसका अङ्गहरू पनि हजुरले जान्नुहुन्छ, हजुरले नजान्नु भएको के छ? तत्प्रसादन मुनि श्रेष्ठ, हे मुनिहरूमा श्रेष्ठ, हे ज्ञानहरूमा श्रेष्ठ, ज्ञानमा अग्रगण्य प्रभु, वक्ष्यामि सर्वशास्त्रेषु, मलाई ती सबै शास्त्रहरू बताइदिनुहोस्। अनि अरूलाई यो पनि नहोस् कि यसले केही पढेको छैन भन्ने कुरा भाँति नहोस्, म पनि केही अरूलाई गएर बताउन सकौँ, त्यस्तो खालको शास्त्र बताइदिनु हो। बभुव भूयस्य यथा महाभाग भविष्यति भनेर यहाँ प्रश्न गर्नु। हजुरलाई त म एउटा प्रश्न सोध्न चाहन्छु कि यो जगत कसरी उत्पन्न भएको छ र अगाडि अर्को कल्पमा यो कसरी आरम्भ भएर जान्छ, यो सबै सुन्न चाहन्छु प्रभु। यत् प्रमाणानि भूतानि देवादीनां च सम्भव समुद्र पर्वतानां च संस्थानां च यथा। समुद्र, पर्वत, नदी, नाला, यसको उत्पत्तिहरू कस्तो छ त? अन्य पुराणमा जस्तो रसिलो खालका कथाहरू नआउन सक्छन् सज्जन, निद्रा लाग्न सक्छ, हाई हाई आउन सक्छ, तर एकाग्रित भएर सुन्नुभयो भने बिस्तारै बिस्तारै बुझ्नुहुन्छ है सज्जन। अब त्यतापट्टि बस्नु भएको छ, मलाई अलिक अप्ठ्यारो हुँदो रहेछ। धेरै भक्तहरू त्यहाँ बस्नु भएको छ, यतै अगाडि बस्नु भएको थियो भने कति आनन्दले भन्न सक्छ। टाढा टाढा बस्दाखेरि चाहिँ भाव पनि अलिकति कथा भन्नको लागि अलिक गाह्रो हुन्छ। कल्पानाम कल्प विभागांश चातुर्युग विकल्पितम, र चार प्रकारका युगहरूको उत्पत्ति कसरी भएको छ, कल्प कल्पहरूको विभाग, प्रलयका स्वरूप, युगहरूको पृथक पृथक सम्पूर्ण वेद देवर्षि नारदहरूको प्रसङ्ग सबै बताइदिनुहोस् प्रभु। देवर्षि पार्थिवानाम च चरितम च यहाँ महान मुने, देवर्षिहरूको चरित्रको बारेमा सबै कुरा बताइदिनुहोस् हे महामुनि, तपाईँबाट सुन्न चाहन्छु भनेर यस प्रकार भन्दा त्यतिखेर पराशर महामुनि भन्नुभयो, अत्यन्त खुसी हुनुभयो। गुरुको शरणमा गएर नतमस्तक भएर हजुर मलाई ज्ञान बताइदिनु परोस् भनेपछि ज्ञानी गुरुहरूले सबै कुरा बताइदिनुहुन्छ सर। त्यसमा आफूसँग भएको ज्ञान व्यय कृते वर्धते एव नित्यं विद्याधनं सर्वधनं प्रधान। त्यो विद्या चाहिँ यस्तो ज्ञानको सागर हो, जति अर्कालाई बाँडो त्यति नै बढेर जान्छ। न चोर हार्य, न त चोरले चोरेर लान्छ, न त राजाले नै लिएर जान्छन्, न दाजुभाइलाई नै सम्पत्ति जस्तो बाँड्नुपर्छ, न त भार नै हुन्छ हौ, बोकेर हिँड्नको लागि भार हो भनेर कसैले भन्नुभएको छ। बोलो भक्तवत्सल भगवानको। व्यये कृते वर्धते एव नित्यं विद्याधनं सर्वधनं प्रधान। सम्पूर्ण धनहरूमा सबैभन्दा श्रेष्ठ भनेको के रहेछ? विद्या नै रहेछ। त्यस कारणले गर्दा यति भनिसकेपछि श्रोतुमिच्छाम्यहं सर्वं ततो वशिष्ठ नन्दनम, हे वशिष्ठ नन्दन हजुरले बताइदिनु पर्यो भन्दा त्यसपछि पराशर महामुनिले भन्नुभयो, साधु मैत्रेय धर्मज्ञ स्मारितोस्मि पुरातनम्। तपाईँले त मेरा पूर्वजका पूर्व कुराहरूलाई पनि स्मरण गराइदिनु भयो। विदु पिता मे भगवान वशिष्ठ यदुमाव, वशिष्ठजीले जसको वर्णन गर्नुभएको थियो पूर्व सङ्ग्रहको तपाईँले मलाई राम्रोसित स्मरण गराइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद भन्नुभयो गुरुजीले। गुरु प्रसन्न बन्नुभयो भने नि सज्जन योगिनाम अपि दुर्लभ, योगीहरूलाई पनि दुर्लभ वैकुण्ठ भगवानको त्यो मोक्ष धामलाई प्राप्त गराइदिनुहुन्छ। त्यस कारणले गर्दा गुरु प्रसन्न बन्नुपर्छ। अब यहाँ बताउनुभयो विश्वामित्र प्रयुक्तेन रक्षसा भक्षिता पुरा। एउटा कुरा मैले भन्दै गर्दा मलाई दुःख लाग्छ कि एकपल्टको कुरा हो, वशिष्ठ र विश्वामित्रको महान झगडा भयो। के कारणबाट झगडा भयो जसले गर्दा वशिष्ठको 100 जना सन्तानलाई विश्वामित्रले एकजना रुधिर नाम गरेको राक्षसको माध्यमबाट खाइदिएका थिए? यो मलाई बताउनुहोस्, म सुन्न चाहन्छु। पराशर महामुनिले भन्नुभयो, विश्वामित्र र वशिष्ठ आपसमा शत्रुता नै सदा सर्वदा कायम भइरह्यो। विश्वामित्रले 10,000 वर्षसम्म जंगलमा गएर तपस्या गरे। तपस्या गरिसकेर आएपछि वशिष्ठ भएको ठाउँमा उनी गए, गएर नमन गर्दा वशिष्ठले ए विश्वामित्र तिमी आयौ भन्नुभयो। विश्वामित्र लाग्यो मैले 10,000 वर्ष तपस्या गरेर आउँदा पनि मलाई महर्षि भनेर यिनले सम्बोधन गरेनन्। उनी महर्षि भन्न चाहन्थे, उनी क्षत्रिय थिए, तर उनले आफ्नो बल र तपले गर्दा उनी ब्राह्मणत्व उनले प्राप्त गर्न खोजेका थिए। त्यति गर्दा महर्षि भन्ने शब्द वशिष्ठले उच्चारण गरिदिनु भए। साह्रै उनीलाई दुःख लाग्यो। अनि एक दिन वशिष्ठको घरमा अनेक प्रकारका भण्डारहरूको आयोजना भएको थियो। विश्वामित्रलाई पनि बोलाइयो। विश्वामित्र महामुनि जानुभयो। जाँदाखेरि जे भन्यो त्यही छ, वशिष्ठको घरमा नभएको कुरा केही पनि छैन। सज्जन, यदि हामीसँग केही कुरा छ भने छ भन्नुपर्छ अरे, भई भई छैन भन्नु हुँदैन। बोलो राधे राधे। हाम्रो चलन के छ भने फलान थोक छ, छैन, त्यो पनि छैन, छैन छैन भन्नु हुँदैन अरे। छैन भन्नु भने के हुन्छ? जहिले छैनै हुन्छ। त्यस कारणले गर्दा छैन भन्नु हुँदैन। वशिष्ठका घरमा सबै कुरा थियो, सबै कुरा वशिष्ठले कहिले पनि छैन भन्ने शब्द उहाँको मुखबाट निक्लिएन। यो छ वशिष्ठ गुरु छ, मेरो घरमा त छ। अब यति भोजन गराउनु भयो, यति भण्डारा गराउनु भयो, अब विश्वामित्रलाई क्रोध आयो, यसले कहाँबाट यस्तो अन्नहरू ल्याए, के रहेछ त्यसको रहस्य भनेर आफ्ना दूतलाई पठाए। जाँदा वशिष्ठको घरमा एउटा नन्दिनी नाम गरेकी गाई रहेछन्। ती गाईबाट सबै कुरा यज्ञका हविहरू आदि गरेका सबै पदार्थहरू तिनै नन्दिनी नाम गरेको गाईबाट प्राप्त हुँदो रहेछ। ओहो, यति थाहा पाइसकेपछि अब त्यो नन्दिनी गाईलाई कसरी हुन्छ, म त हरण गर्छु। युद्ध गर्नका लागि गयो। अन्तिममा युद्ध गर्दा गर्दा उनले त्यो गाईलाई हरण गरेर लान त सकेनन् सज्जन, तर वशिष्ठका 100 भाइ छोराहरूलाई उनीले रुधिर नाम गरेको राक्षस पठाएर मारिदिए। त्यसमा शक्तिजी बाहिर कहीँ जानुभएको थियो, 99 भाइको नष्ट भयो। तर वशिष्ठजीमा कति पनि मनमा पीडा हुने कुरा केही पनि भएन सज्जन, किनकि शास्त्रले भनेको छ जसको जन्म हुन्छ उसको मृत्यु निश्चित छ। आएंगे सो जाएंगे राजा रंग फकीर, जो आएको छ ऊ त जान्छ एक दिन। यसमा शोक गर्ने कारण के छ? दुःख मान्नुपर्ने कारण के छ? हामी किन जन्मेको? ब्रह्माजीले सृष्टि गर्नुभयो मानवको। सृष्टि गरिसकेपछि मानवले प्रभु म के गरौँ? ब्रह्माजीले भन्नुभयो मर भनिदिनु भयो। त्यही भएर मानव जन्मेपछि के गर्छ? उसको मृत्यु हुन्छ। अहिले भए पनि 100 वर्ष पछाडि भए पनि ए तिनको त अकालमा मृत्यु भयो, तिनको त जाने बेलै भएको छैन भन्छ। कहिले जाने बेला हुन्छ त हाम्रो? भन्नुहोस् त, जाने बेला कहिले हो हाम्रो? जतिखेरसम्म लेखिएको छ, लेखिएको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भनी, उद्योगै सब छाडिदिने पुरुषको नासिन्छ भाग्य पनि। उद्योगलाई छोडिदिने व्यक्तिले चाहिँ उसको भाग्य नाश भएर जान्छ, तर लेखेको कुरा कसैले मेटाउन सक्दैन। जाने दिन आइसकेपछि तपाईँले सुनकै कभर लगाएर भित्र राख्नु भने पनि उसले जानै पर्छ। सिसाको महलभित्र राख्दा परीक्षितले जानु परेन र सज्जन, सबैभन्दा उच्च स्थानमा राखियो। तक्षक नागले अन्तिम दिन डसेर राजा परीक्षितको मृत्यु हुन्छ। अब अन्तिम दिन के गर्ने त? यसलाई सिसाको एउटा ठुलो महल बनाउनु पर्छ, कहीँबाट हावा पनि आउने बनाउनु हुँदैन, त्यस्तो ठाउँमा थुन्नुपर्छ भनेर राखियो। तर अन्तिममा एउटा सानो फलमा एउटा सानो किराको रूपमा तक्षक आएर डसेर अन्तिममा मृत्यु गराइदियो। त्यसकारण सज्जन, जाने दिन कसैले टार्न सक्दैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टरेदैन त्यो कसैले टारेर टर्न सक्दैन। त्यसकारण त्यसमा शोक गर्नु पर्दैन। वशिष्ठ त्यसैमा पनि तपस्वी ऋषि हुनुहुन्थ्यो, उहाँले शोक गर्नु भएन। अनि 100 भाइ सन्तानलाई खाइदिइसके पश्चात एक दिन आफ्नी पत्नी वशिष्ठ, आफ्नी वशिष्ठकी पत्नीको नाम हो अरुन्धती। अरुन्धतीलाई साथमा राखेर बातचित गर्दै हुनुहुँदो रहेछ। अब अलिकति छुद्रिया खालका विश्वामित्र, यी वशिष्ठ के गफ गर्दा रहेछन्, मेरो बाबा कुरा काट्दैछन् कि त्यत्रो 100 भाइलाई मार्नेवाला अझै पनि वशिष्ठले मलाई के भन्दैछन् भनेर च्याउन जाँदो रहेछ। त्यस्तो स्वभाव भनेको कसैले गर्नु हुँदैन सज्जन। त्यो सबैभन्दा चुक्ली ठुलो पाप हो भनेर भनिएको छ। अर्काको चुग्ली गर्नु, अर्काको कुरा यताको कुरा उता लगाउनु, उताको कुरा यता लगाएर जसले परिवारलाई भाँड्ने काम गर्छ त्यो जतिको अपराध जीवनमा कसैलाई लाग्दैन। सबैलाई त्यो खालको अपराध यदि त्यस्तो कर्म गर्नु भने अपराध लाग्छ सज्जन। देवी भागवतमा एउटा प्रसङ्ग आउँछ, निद्रा छेद कथा भङ्गो दम्पतेर प्रीतिभेदनम् शिशु मात्र वियोगत्य ब्रह्महत्या सममृतम भनेर बताइएको छ कि निद्रा छेदो, कोही सुतिरहेको ठाउँमा गएर दिनभरि गलेको छ, पीडा भएको छ, गएर झकझकाएर उसलाई उठाउनु हुँदैन अरे हत्तपत्त।
निद्रा छेदो, कथा भङ्गो, कथा सुनिरहेको ठाउँमा बीचमा गएर बोल्ने हल्ला गर्ने गर्यो भने त्यो पनि गर्नु हुँदैन। कथा भङ्गो, दम्पति प्रीति भेदन, यताको कुरा उता, उताको कुरा यता लगाएर पति र पत्नी बीचको सम्बन्धलाई जसले तोड्छ अनि आमाबाट सन्तानलाई अलग गर्न खोजिन्छ उसलाई ठुलो ब्रह्महत्या लाग्छ। त्यही भएर कसैको पनि चुग्ली गर्नु हुँदैन भनेर बताइएको छ। विश्वामित्र त्यहाँबाट सुन्दै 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 आउँदा वशिष्ठ र अरुन्धती बसिराख्नु भएको रहेछ। अनि अरुन्धतीले सोध्दै रहेछन्, कस्तो राम्रो चन्द्रमाको चमक, के भएर यस्तो भएको भनेर सोध्दै रहेछन् अरुन्धतीले। त्यतिखेर वशिष्ठले भन्नुभयो, यो त कस्तो हो, यो त विश्वामित्रको तपस्या चम्केको होला भनिदिनु भयो। विश्वामित्रले यस्तो तपस्या गरेको थिए, त्यो तपस्या पो चम्केको होला त भन्ने बित्तिकै त झसङ्ग भए विश्वामित्र, मैले यत्रो अपराध गरेँ, मैले वशिष्ठको यत्रो सन्तानलाई मारिदिएँ, आज वशिष्ठमा म प्रतिको नराम्रो भावना रहेनछ, यिनले त अझै मेरी प्रशंसा गरिरहेका छन्। नतमस्तक भएर वशिष्ठको शरणमा गएर उनी झुके। त्यतिखेर वशिष्ठले महर्षि विश्वामित्र उठ भन्नुभयो। त्यतिखेर महर्षि शब्द लगाइदिनु भयो। ब्रह्मर्षि विश्वामित्र तिमी उठ भन्नुभयो। त्यतिखेर उनी आफ्नो प्रायश्चित उनले गर्ने कोसिस गरे सज्जन। त्यस कारणले गर्दा त्यो विश्वामित्र आउँदै गरेको वशिष्ठलाई थाहा नभएको कुरो त थिएन, तर संसारमा प्रशंसाबाट खुसी नहुने व्यक्ति नै छैन। जसको प्रशंसा गरियो त्यो व्यक्ति अत्यन्त प्रसन्न बन्छ, खुसी बन्छ। यदि तपाईँले मार्न आउँदै गरेको व्यक्ति थाहा पाउनुभयो र तपाईँले उसको प्रशंसा गर्दै हुनुहुन्छ भने उसको हातबाट हतियार तल खस्छ, उसले तपाईँलाई मार्न सक्दैन। सबैभन्दा ठुलो हतियार के रहेछ? प्रशंसा रहेछ। बोलो राधे राधे। त्यति गरिसकेपछि हो, यो कुरा सुनिसकेपछि अब यहाँनिर पराशर महामुनिले भन्नुहुन्छ कि मैले यो कुरा सुने, यो कुरा सुनिसकेपछि मलाई साह्रै क्रोध आयो। ततोहं रक्षसां सत्रं विनाशाय समारभौ, मैले अब राक्षसहरूलाई मार्न निर्णय गरेँ। त्यति गरिसकेपछि भस्मीभूता सतत तस्मिन् सत्रे निशाचर, ती राक्षसहरूलाई हवन गर्दै सबैले मार्दै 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 जान लागे मैले। तत संचिक्यमाणेषु तेषु राक्षस शेषत मामुवाच महाभागो वशिष्ठ मत्पितामह। त्यसरी सारा राक्षसहरूलाई मैले मार्दै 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 अगाडि बढ्दै थिएँ। त्यही समयमा वशिष्ठ महामुनि आइपुग्नुभयो। वशिष्ठजीले के भन्नुभयो? क्रोध कस्तो रहेछ त भन्ने कुरा हजुरले यहाँबाट बुझ्न सक्नुहुन्छ सज्जन। क्रोध गर्दा के हुन्छ मानवलाई, क्रोधले कति हानि गर्छ, ती कुराहरू यहाँ राखिएको छ। ऋषिहरू कस्ता हुँदो रहेछन् सज्जन, सबै कुरालाई त्यागेर जंगलमा गएर भगवानको भक्ति गरेर यस्ता शास्त्र रचना गर्नुभएका हाम्रा ती ऋषि महर्षि तपस्वी ज्ञानी, त्यस्ता ऋषि महर्षिले लेख्नुभएको शास्त्र आज हामी जन जन्म वाचन गर्न पाएका छौँ, जन जन्म भन्न पाएका छौँ। हामी कति भाग्यशाली छौँ सज्जन। यहाँनिर भन्नुभयो आफ्ना सय भाइलाई खानेवाला राक्षसलाई पनि मार्नको लागि प्रेरणा दिनु भएन। अनि यहाँनिर भन्नुभयो तत अलमन्त्यन्त कोपेन ताता मन्युमिवं जहि राक्षसा नापराध्यन्ते पितुस्ते पीतम तव। यसलाई शान्त गर, यसलाई नमार है भन्नुभयो। यी राक्षसले एउटा राक्षसले कर्म नराम्रो गर भन्दैमा सैकडौं राक्षसलाई मार्नुपर्छ भन्ने छैन। त्यस कारणले गर्दा यसलाई मार्नु हुँदैन। हेर, मूढा नामे भवति क्रोधो ज्ञानवतम कुत। क्रोधले मानवलाई खतम पारिदिन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभंस्यात् बुद्धिनाश, बुद्धिनाश प्रणश्यति। गीतामा भगवानले भन्नुभएको छ क्रोधात् भवति सम्मोह, सम्मोह उत्पन्न हुन्छ क्रोध आएपछि। सम्मोह स्मृति विभ्रम, यदि मोह उत्पन्न भएपछि स्मृति नाश भएर जान्छ, सम्झने सक्ने स्मरण शक्ति गुमेर जान्छ। स्मृति भंस्यात् बुद्धिनाश, क्रोधको बेलामा बुद्धिनाश भएर जान्छ। अनि बुद्धिनाश प्रणश्यति, बुद्धिनाश भइसकेको सबै कुरा अब के गर्नु के नगर्ने कुरा हामीलाई केही थाहा हुँदैन। त्यस कारणले गर्दा क्रोध होइन सज्जन, संयमता अपनाउनु पर्छ। हाम्रो धर्मशास्त्रले त्यो भन्छ। यहाँ सम्झाउनु हो वशिष्ठले, मूढानाम एव भवति क्रोधो ज्ञानवतम पुरा भन्नुभयो। क्रोध त मूर्खहरूले मात्र गर्दछन्, ज्ञानीहरूले क्रोध कहिले पनि गर्दैन। ज्ञानीहरूमा क्रोध आए पनि क्षणिक आउँछ अरे सज्जन। एकछिन क्रोध आएर शान्त भइहाल्यो भने चाहिँ त्यो सबैभन्दा राम्रो, उसको हृदय सफा हुन्छ अरे। बोलो भक्तवत्सल भगवानको। ए जतिखेर पनि रिसाएको रिसाइ गरेको छ, क्रोध आएको आएकै गर्छ, एकछिनमा क्रोध आएको झसङ्ग हो मैले क्रोध गर्नु हुँदैन थियो भन्छ भने उसको भित्री हृदय शुद्ध हुन्छ, सफा हुन्छ, अरूप्रति उसलाई दया गर्ने भाव उत्पन्न भएर आउँछ। अनि हन्यते तात केन यता सकितमोद्भुकान भन्नुभयो। के हेर, विचारवानले कसरी के गर्न सक्छ र बाबु, कसले कसलाई मार्छ? गीतामा भन्नुभयो नायम हन्ति न हन्यते, कसले कसलाई खान्छ, कसले कसलाई मार्छ। आज त हाम्रो समाज कस्तो छ भने अलिकति झुत्रे झाम्रे कपडा लगाएको छ, कपाल पनि त्यस्तै छ भने ए ती त बोक्सी हो नि, तिनले हेरिन् भने त छोराछोरी बिरामी हुन्छ है। अझै पनि त्यो परम्परा हाम्रो समाजमा छ, अझै पनि नाश भएको छैन। अरे उनी गरिब छिन्, उनले कपडा सही लगाउन सकेका छैनन्, त्यही भएकाले गर्दा तिनी आउने बित्तिकै छोराछोरी बिरामी हुन्छ भन्नु चाहिँ मूर्खता हो। नायम हन्ति नहन्यते, कसैले कसैलाई खाँदैन, कसैले कसैलाई मार्दैन, यो त व्यवहार जगत मात्रै हो, धर्मशास्त्रले त्यो भन्छ। त्यही भएर ज्ञानी जनहरूबाट ज्ञानको उपदेश लिनुपर्छ, सत्सङ्गलाई श्रवण गर्नुपर्छ।